शिवयोगमा सद्गुरुदेव बाबा शिवानन्दज्यूले आफ्ना शिवयोगी शिष्यहरूलाई साधनाको सुरुवातमै पहिला सोध्नुहुन्छ कि तुम चाहते क्या हो। त्यसैले हामी आफ्नो चाहतलाई स्पष्ट गरौँ र हामीले आफ्नो चाहतलाई स्पष्ट गर्न सक्यौँ भने शिवयोगको साधनाले हामीले चाहेको कुराहरू दिने सामर्थ्य राख्दछ। शरीर छ, शरीर हामीले स्वस्थ शरीर धारण गरेर आएको हो। पञ्चमहाभूतबाट हामीले सुस्वस्थ शरीर लिएर यो संसारमा, यो धरतीमा हामी आएका हौँ र मनुष्यको पहिलो धर्म, पहिलो कर्तव्य त्यो शरीरलाई त्यत्तिकै स्वस्थ तन्दुरुस्ततापूर्वक शरीर छोड्ने बेलासम्म निर्वाह गर्नु उसको पहिलो धर्म हो, पहिलो कर्तव्य हो। यदि हामी शरीरमा छौँ, शिवयोगका अनेक दिव्य साधनाहरू, दिव्य हिलिङ विधाहरू हामीलाई गुरुदेवले दिनुभएको छ, त्यसको बावजुद पनि कहीँ कतै केही समस्याहरू, रोग व्याधिहरूले अझै हामीलाई दुःख दिइरहेको छ भने अझै पनि हामी आफूले आफूलाई फर्केर हेर्नुपर्ने आवश्यकता आएको छ, आवश्यकता भएको छ। केही अपवादलाई छोडेर हामीले बाहिरी औषधिहरूको सकेसम्म प्रयोग गर्न नपरोस्। शिवयोगमा त्यो शक्ति, त्यो सामर्थ्य, त्यो ऊर्जा विद्यमान छ। तपाईँ हाम्रो पिनेल ग्ल्यान्डलाई यदि हामीले जागृत गर्न सक्यौँ शिवयोगको सिद्ध कुण्डलिनी साधनाबाट, शिवयोगको चक्र साधनाबाट, शिवयोगको सिद्ध शाम्भवी र श्रीविद्याको साधनाबाट यदि हामीले हाम्रा शरीरका विभिन्न केन्द्रहरूलाई जागृत गर्न सक्यौँ, हाम्रो पिनेल ग्ल्यान्डलाई यदि जागृत गर्न सक्यौँ भने बिना औषधि पनि हामी स्वस्थ रहन सक्छौँ। त्यो मार्ग गुरुदेवले हामीलाई दिनुभएको छ। त्यसैले तुम चाहते क्या हो भनेर गुरुदेवले आफ्नो शिष्यलाई सोधिरहँदा म सुस्वस्थ शरीर चाहन्छु, सुस्वस्थ मन चाहन्छु र त्यो सुस्वस्थ शरीर र सुस्वस्थ मन बनाउनको लागि मैले के गर्नुपर्छ, मैले के लगानी गर्नुपर्छ, मैले के योगदान गर्नुपर्छ, त्यसतर्फ हामी जागरुक हुनुपर्छ। शरीर स्वस्थ हुनको लागि हामीले त्यसको बदलामा प्रकृतिलाई के दिन्छौँ? यदि हामीले पर्याप्त मात्रामा श्रम गरेका छौँ, मेहनत गरेका छौँ, पसिना आउने गरी परिश्रम गरेका छौँ, बिहानको समयलाई देवकर्ममा हामीले बिताएका छौँ, दिउँसोको समयमा हामीले सकाम कर्ममा आफ्नो समयलाई आफू आफैसँग इमान्दार भएर बिताएका छौँ र रात्रिको समयमा शान्ति कर्मको रूपमा आफ्ना परिवारका सदस्यहरूको साथमा आफ्ना अनुभव र अनुभूतिहरू सेयरिङ गर्दै उनीहरूको साथमा रहेर आफ्नो जीवनलाई व्यतीत गरेका छौँ भने अवश्यमेव हामीले त्यो धर्मलाई निर्वाह गर्ने शक्ति र सामर्थ्य प्राप्त गर्छौँ। शिवको जीवनदायिनी सञ्जीवनी शक्तिले तपाईँ हामीलाई यस किसिमले हिल गर्नेछ कि हाम्रो शरीर पूर्णतया स्वस्थ रहनेछ। त्यसैले पहिलो धर्म शिवयोगको आफ्नो शरीरलाई स्वस्थ राख्नु हो। हामी परिवारमा आएका छौँ, परिवारको एउटा सदस्यलाई कुनै दुःख कष्ट भयो, कुनै समस्या भयो, कुनै अप्ठ्यारोको सामना आफ्नो परिवारको सदस्यले यदि गर्न परिरहेको छ भने, मानव परिवारमा 5 जना, 6 जना, 7 जनाको परिवार छ, तर एकजनालाई मात्रै समस्या छ भने पनि बाँकी अरू परिवारका सदस्यहरूलाई त्यो एकजनाको कारणले पनि अनेक कष्टहरू, समस्याहरू आइरहेको हुन्छ। त्यसैले यदि हामी आफूसँग इमान्दार भएर शिवयोगको साधना नियमित रूपमा गऱ्यौँ भने, बाबाजीले भन्नुभएको छ, कुनै पनि परिवारमा एउटा शिवयोगी साधक नियमित रूपमा शिवयोगको साधना गर्दछ भने उसको घरमा, उसको परिवारमा सुख, शान्ति, समृद्धि, स्वस्थता र सकारात्मक विचारका भावहरू स्वतः आकर्षित हुन्छन्। सिद्धहरू, बुद्धहरू, अरिहन्तहरूको दिव्यता स्वतः त्यो साधकको घरतर्फ आकर्षित हुन्छ र उहाँले त्यो घरलाई, त्यो परिवारलाई पूर्णतया हिल गरिदिनुहुन्छ। यदि एकजना मात्रै पनि साँचो अर्थमा शिवयोगको साधक बन्न सकियो भने एउटा साधकको कारणले त्यो सिङ्गो परिवारलाई संरक्षण गरिरहेको हुन्छ, सिङ्गो परिवारलाई हिलिङ गरिरहेको हुन्छ।